झण्डै 30,000 रोपनी क्षेत्रफल रहेको माडीफाँटमा सिंचाई सुविधाको अभावमा कतिपय खेती योग्य जमिन बाँझो रहेका छन्। लहलहाउँदो धान काट्ने रहर कुन किसानलाई नहोला, तर विडम्बना सिंचाई नहुँदा खेत बाँझो राख्नुपर्ने बाध्यता छ।
अनि यहाँ चाहिँ पानीको असुविधा, सिँचाइको असुविधा हुँदाखेरि चाहिँ धान चाहिँ खेती त्यति राम्रोसँग चाहिँ गर्न सकिएको छैन। पानीको सुविधा, सिँचाइको सुविधा हुन्छ भने दुई बालीसम्म पनि धान खेती गर्न सकिन्छ। साथै अरू तरकारी खेतीहरू पनि गर्न सक्ने सम्भावना भएको ठाउँ भएकोले अहिले चाहिँ पानीको सिँचाइको लागि चाहिँ समस्या परिरहेको छ।
निर्वाचनका समयमा राजनीतिक दलहरूले माडीफाँटमा सिंचाईको व्यवस्था मिलाउने चुनावी नारा बनाउँदै आएका छन्। जिल्लाको कुल खेती योग्य जमिन मध्ये झण्डै 50% जमिन ओगटेको माडीफाँटमा सिंचाईको दीर्घकालीन र भरपर्दो व्यवस्था नभएका कारण धान खेत बाँझो राख्नु परेको स्थानीय किसान बताउँछन्।
सिँचाइको सुविधा भएको छैन। सिँचाइ नहुँदा सबै फाँट हुँदाखेरि सबै फाँट पोखरी जस्तो बुड्छ, तर खास चाहिने बेलामा, खास पानी चाहिने बेलामा सिँचाइको असुविधाले गर्दाखेरि यस्तो राम्रो जग्गा जमिनमा धान भइरहेका छन्, जमिन फुटेर पुरा धाँधा फाटेको छ, ओभानो छ।
सिंचाई असुविधाका कारण खेतीयोग्य जमिन बेचबिखन समेत हुने गरेको छ। सिंचाई सुविधा भएमा दुई बाली धान र अन्य हिउँदे खेती समेत गर्न सकिने माडीफाँटमा अहिले एक बाली धान उत्पादनमा समेत हम्मे हम्मे परेको छ।
सिँचाइको अभावले गर्दा मानिसहरू वैकल्पिक खेतीतर्फ आकर्षित भएका छन्, जस्तै केरा खेतीतर्फ। तर यहाँबाट बग्ने अत्यन्त ठुल्ठुला नदीहरू छन्। यसमा जल सम्पदाको त धनी नै छ, तर पनि सदुपयोगमा आउन सकेको छैन। गत सालदेखि यो ट्युबवेलको पानी चाहिँ चापाकलदेखि सिँचाइको लागि भनेर एउटा योजना आएको थियो, त्यसबाट पनि अहिलेसम्म केही सदुपयोग हुन सकेको छैन।
गत वर्ष भूमिगत सिंचाई परियोजनाले सञ्चालन गरेको काम अहिलेसम्म पनि प्रयोगमा आउन सकेको छैन। अन्न खेतीका लागि अत्यन्तै उर्वर जमिनमा सिंचाई सुविधा नभएकै कारण धान फल्ने खेत बाँझो बसेको हो।